प्रभु येशू ख्रीष्टको नाउँमा सबै प्रियजनहरूलाई प्रेमी जय मसीह and praise the Lord all of you. सानो वचन लिएर तपाईँहरूको समक्षमा म आएको छु। म वचन पढ्न गइरहेको छु। हामीले सुनिरहेको वचन अयुबको पुस्तक 42 अध्यायको 10 पद, Book of Job chapter 42 and verse 10 I am going to read. यहाँनिर यस्तो लेखेको रहेछ, अनि जब अयुबले आफ्ना साथीहरूका निम्ति प्रार्थना गरे तब परमप्रभुले अयुबको कैदलाई बदली गरिदिनुभयो। साथै परमप्रभुले अयुबलाई तिनीसित पहिले जति थियो त्यसको 2 गुणा दिनुभयो। परमेश्वरले आफ्नो वचन पढाइमा हामी सबैलाई आशिष दिएका हुन्। विशेष गरिकन अयुबको जीवनमा भएको घटनाहरूदेखि हामी चिरपरिचित छौँ। प्रभुलाई पाएदेखि यसो हामीले धेरैचोटि अयुबको जीवनमा घटेका घटनाहरू हामीले सुनिरहेका छौँ। प्रियहरू, कसरी अयुब यति धर्मी, परमेश्वरको भय मान्ने अनि खराबीदेखि अलग रहने व्यक्ति, जसको गवाही परमेश्वर आफैले दिनुभयो, र पनि अयुबको जीवनमा धेरै यस्ता आफूले नचाहेका कुराहरू, नचिताएका कुराहरू उनको जीवनमा घट्न गयो। हामीलाई थाहा छ, शैतानले अयुबको धन सम्पत्तिमाथि प्रहार गर्यो, सन्तानमाथि प्रहार गर्यो, उसको चरित्रमाथि प्रहार गर्यो, उसको स्वास्थ्यमाथि पनि प्रहार गर्यो। अनि यति साह्रो पीडित दशामा अयुब गएको छ, हामी जान्दछौँ। शिरदेखि पैतालासम्म घाउ खटिराले उनको शरीर यति विघ्न उनलाई सताएको थियो, शरीरमा लगाएको कपडाले पनि उनलाई दुःख दिन्थ्यो। अनि एउटा कपडाले उनले आफ्नो शरीरलाई कनाउने गर्थे। अनि यस्तो अवस्थामा अयुबले आफ्नो मुखबाट परमेश्वरको विरोधमा कुनै पनि पाप गरेनन् भनिकन लेखिएको पनि छ प्रियहरू। यहाँसम्म कि आफ्नो पत्नीले उनलाई, तपाईँ कहिलेसम्म आफ्नो निष्ठामा रहिरहनुहुन्छ, बरु परमेश्वरलाई श्राप दिएर तपाईँ आफै पनि मर्नुहोस् भनेर भन्दा पनि अयुबले आफ्नो जहानलाई हपारेको छ। तिमी एउटी मूर्ख स्त्री जस्तो कुरा नगर, के परमेश्वरबाट हामीले असल कुराहरू उपभोग गरेर यी दुःखहरू चाहिँ नसहनु भन्ने यति निष्ठावान, परमेश्वरप्रति उसको यति इमान्दारीपना, भक्तिमा जिउने अयुबको जीवनमा यति साह्रो समस्याहरू आइपर्यो अघि। तर पनि अहिले हामीले जुन एउटा पोर्सन, एउटा भाग पढ्यौँ 42 अध्यायको 10 पदमा, जब अयुबले आफ्ना साथीहरूका निम्ति प्रार्थना गरे, प्रियहरू, जब अयुबले आफ्ना साथीहरूका निम्ति प्रार्थना गरे तब परमप्रभुले अयुबको कैदलाई अर्थात् उसको कष्टलाई बदली गरिदिनुभयो। साथै परमप्रभुले अयुबलाई तिनीसित पहिले जति थियो त्यसको 2 गुणा दिनुभयो। जबसम्म अयुबले प्रार्थना गरेका थिएनन् आफ्नो मित्रहरूको लागि, अयुबको कैद अवस्था बदली भएन भनिकन यहाँनिर लेखिएको छ। जब अयुबले प्रार्थना गरे तब उनले गुमाएका सबै थोकहरू 2 गुणा फिर्ता पाए उनले भनिकन वचनमा लेखेको छ। साँच्चै पाए पनि उनले। त हामीले यहाँनिर के कुरा बुझ्न पर्ने के कुरा रहेछ भन्दाखेरि चाहिँ प्रियहरू हो, जति बेला हामी समस्यामा पर्छौँ, जस्तो अयुब समस्यामा परेका थिए, यस्तो अवस्थामा हामी आफ्नै समस्याहरूले घेरिएका हुन्छौँ, विचलित हुन्छ, चिन्तित हुन्छ, हामी पीडित अवस्थामा हुन्छौँ। अनि त्यति बेला हाम्रो ध्यान, हाम्रो फोकस चाहिँ केवल कहिले हाम्रो समस्याको अन्त होला, कहिले हामी एउटा उन्मुक्त जीवन जिउन पाउला, कहिले यी दुर्दिनहरू बित्ला भनेर हामी आफ्नै समस्याभित्र नै ध्यान केन्द्रित गरेर त्यसकै वरिपरि हामी घुमिरहेका हुन्छौँ। अनि हामीले आफूभन्दा बाहिरको परिस्थिति कस्तो छ, मण्डलीमा प्रियजनहरूको अवस्था कस्तो छ, त्यतातिर हाम्रो ध्यान गएको हुँदैन रहेछ। मानवीय स्वभाव, जब हामी प्रशस्तिपनामा हुन्छौँ त्यति बेला हामी अरूको लागि प्रार्थना गरिदिन्छौँ, तर जब हामी आफै पनि समस्यामा पर्छौँ त्यति बेला हामीलाई यी समस्या, पीडा, विचलितपनाले यति साह्रो थिचेर लगेको हुँदो रहेछ। हाम्रो ध्यान केवल आफ्नै समस्याहरूमाथि मात्रै हुने रहेछ।
अयुबले हेर्नुहोस् त, आफ्नो समस्याभित्र रहेर पनि अयुबले आफ्ना साथीहरूको निम्ति प्रार्थना गरे। अनि जब उनले प्रार्थना गरे तब हामीले वचनमा पढ्यौँ, अयुबको कैदलाई, त्यो अवस्थालाई परमेश्वरले बदली गरिदिनु भयो अनि गुमाएका सबै थोकको दोब्बर भाग परमेश्वरले अयुबलाई दिनुभयो भनिकन लेखेको छ। प्रियहरू, जब हामी आफ्ना लोकहरूको लागि, आफ्ना लोकहरूको समस्याको लागि प्रार्थना गर्छौँ नि, तब हाम्रो पनि समस्याहरूको हल हुने रहेछ, समाधान हुने रहेछ भन्ने कुराहरू यसबाट हामीले बुझ्न सक्छौँ। अनि वचनमा लेखेको पनि छ, जब हामी अर्काको बारीलाई सिँच्छौँ भने हाम्रो पनि बारी परमप्रभुले सिँचिदिनुहुन्छ। यसर्थ परमेश्वरले हामीलाई यो वचनहरू बुझ्नको निम्ति सहायता गरेका हुन्। अनि हामी जिन्दगीको जस्तै प्रकारको उतार चढावमा पनि, समस्याहरूमा पनि, विपत्तिहरूमा पनि, यी सबै कुराहरू झेल्दै भए पनि परमेश्वरका छोराछोरीहरूका निम्ति, मण्डलीका समस्याहरूको निम्ति निरन्तर प्रार्थना गर्न लागिरहौँ। पहिलो थेसलोनिकीमा लेखेको छ नि अघि 5 अध्यायको 17-18 पदतिर हुन सक्छ, निरन्तर प्रार्थना गर। हामी केवल आफ्नो समस्याहरूको लागि मात्रै प्रार्थना गर्ने होइन, तर हाम्रा सबै प्रियजनहरूको लागि पनि प्रार्थना गर्नुपर्छ र सबै प्रियजनहरूलाई प्रेमी जय मसीह।